अनुहार उस्तै, रहर उस्तै, संयोगले जुम्ल्याहा दाजुभाइ धैर्यशील र क्रियाशील राईको पेसा पनि एउटै भएको छ। भोजपुरको ट्याम्के मेयोङ गाउँपालिका 8 गुगनेका यी दाजुभाइ एकसाथ ब्रिटिस गोर्खा सैनिकमा भर्ती भएका छन्। पोखरामा हालैको छनौट चरण पार गर्दै उनीहरू लाउरे भएका हुन्। दाजु धैर्यशील बीबीए सातौँ सेमेस्टरमा र क्रियाशील बीबीएस दोस्रो वर्षमा पढ्दै आएका थिए। उनीहरूका बुबा शिवकुमारले भने छोराहरूलाई नेपाल सरकारको अधिकृत भएको देख्न चाहन्थे। छोराहरू भर्ती भएर जाउन् भन्ने लागेको थिएन, तर दबाब दिइन उनीहरूले आफ्नो इच्छा पुरा गरेका छन्, त्यसैमा खुसी लागेको छ। उनले भने आफ्ना दाई परिवारसहित बेलायतमै रहेकाले पनि छोराहरूलाई नरोकेको शिवकुमारले बताएका छन्। 21 वर्षीय जुम्ल्याहा दाजुभाइले राजधानीको क्लासरुम एकाडेमीबाट प्रशिक्षण लिएका थिए। प्रशिक्षणमा आउँदा जुम्ल्याहा दाजुभाइ छुट्याउने गाह्रो भयो, एकाडेमीका प्रबन्ध निर्देशक विनोद राईले भनेका छन्। भाइ नाम जस्तै क्रियाशील छन्। ब्रिटिस गोर्खा सैनिकमा यसपटक 54 जिल्लाका 23 जात जातिका 432 युवा भर्ती भएका छन्। जानकारका अनुसार यो सङ्ख्या र प्रतिनिधित्व अहिलेसम्मकै बढी हो। ब्रिटिस गोर्खा सैनिकमा भर्ती हुन थालेको 206 वर्ष पुगेको छ। बेलायतले सुरुवाती बखतमा राई, लिम्बू, गुरुङ, मगर, तामाङ जातिबाट भर्ती गर्थ्यो। अहिले पहाड, हिमाल र तराईका सबै जात जातिका युवालाई भर्ती लिने गरेको छ। बेलायतले ब्रिटिस गोर्खा सैनिक भर्ती हुनेको सङ्ख्या बढाएको छ। सन् 2018सम्म 320 जनाको दरले भर्ती गर्थ्यो। गत वर्ष 400 भर्ती गर्यो। अहिले ब्रिटिस गोर्खामा फर्स्ट रोयल गोर्खा रेजिमेन्ट र सेकेन्ड रोयल गोर्खा रेजिमेन्ट मात्र रहेको छन्। सन् 2021देखि 3RG थप्ने नीति ल्याइएपछि क्रमशः नेपालबाट भर्ती हुनेको सङ्ख्या बढाइएको हो। ब्रिटिस आर्मीमा 6000 सेनाको सङ्ख्या अपुग रहेको छ। बेलायती गोराहरू आर्मीमा भर्ती हुन चाहँदैनन्, भइहाले पनि थोरै वर्षमा छाड्छन्। ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका महासचिव एसबी केसिङले भने, नेपाली युवा बेरोजगार, मेहनती, इमान्दार भएकाले बेलायत सरकारले छानी छानी लान्छ। उनका अनुसार कार्यरतहरूको सेवा अवधि बढाइएको छ भने ब्रिटिस गोर्खाको एउटा बटालियन थपिएको छ। बेलायत सरकारले नेपाली महिलालाई समेत सैनिकमा भर्ती गर्न दिने नीति अघि सारेको छ। तर नेपाल सरकार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले बेलायत सरकारले भूतपूर्व ब्रिटिस सैनिकको समस्या समाधान नगरेसम्म ब्रिटिस सेनामा महिला भर्ती गर्न नहुने भनेको छ। सत्याग्रह भूतपूर्व ब्रिटिस गोर्खा सैनिक सङ्घ गिसो लगायतले समानताको मुद्दा उठाउँदै आइरहेका छन्। दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र नयाँ ताजा समाचारहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।
Willing.